स्कुटर निकाल्न जाँदैछौँ।
स्कुटी निकाल्न जान्छौँ।
हेरेर इन्जोय। मेरो यो ब्याग चाहिँ मेरो भाइले त्यहाँ कुन्दा परे छोडेर हिँडिन्छ है। नेचुरल नै राख्छु। के बोल्या, के बोल्या होइन कि क्यामेरा मन पर्दैन उनीहरूलाई। छु मैले आज म धेरै होइन, 1 केजी मोटा छु गाइस। गर्नु सबैमा ले वाच गरेर बस्नु होला। गो अमेरिका जाने लक्षण जस्तो छ। आज आयो मग छ्यास छ्यास गरेर हिँडिन्छ।
मक्ख यार जोडिछ।
कस्तो लागिरह भनेको चाहिँ। हेलो, नमस्ते and welcome back to another vlog. आज चाहिँ म र नुमा दिदी चाहिँ दिदीको स्कुटर निकाल्न जाँदैछौँ। दिदी चाहिँ स्कुटर पार्किङ गर्न जानुभएको छ यता है। र यति बेला म र दिदी ठ्याक्कै दरबारमार्गमा छौँ। अब हामी ड्युको सोरुममा जानेछु है। स्कुटर पार्किङ गरेर आइसक्नु भएको छ। आफ्टर लङ टाइम है, हाम्रो चाहिँ बल्ल भेट भएको छ धेरै समयपछि। अब पहिला हामीहरू दरबारमार्ग एक राउन्ड हान्छौँ दिदी बहिनी, किनभने मेरो
जोडिसकेको स्कुटी निकाल्न जान्छौँ। यसलाई उस गर्न
के फरक पर्दैन। म स्कुटर निकाल्दैन, म डाइरेक्ट भर्र निकाल्ने हो कि। म चाहिँ मेरो एम त्यो हो। मेन कुरा मैले त्यो लाइसेन्स नै निकाल्न सकेको छैन। अहिले लाइसेन्स निकाल्ने क्रम जारी नै छ मेरो, कोसिस गर्दैछु। लाइसेन्स प्राप्त गरेको दिनमै कुद्ने हो छोरी त बुलेट सोरुमतिर।
यहाँ जाउँ न।
अनि पहिला चाहिँ म र दिदी क्रिम किन्न जान लाग्यो है। तपाईँ के हेर्ने? के हेर्ने? दिदी जुत्ता हेर्ने अरे। अनि मेरो चाहिँ सनक्रिम सकेको छ कि, त्यही भएर सनक्रिम हेर्न जान्छौँ दिदी र म। पहिला दिदी जुत्ता हेर्ने है, त्यसपछि हामी सनक्रिमतिर छिर्छौँ। यहाँ हामी एडिडासमा छिरेको, तर त्यहाँको चाहिँ मन परेन। दिदीले जुत्ता हेर्न लाउनु भएको थियो, तर भनेको जस्तो भएन। मैले चाहिँ फेरि किन भित्र भ्लग नखिचेको भने त्यहाँ म्युजिक बजिरहेछ, अनि फेरि म्युजिकको चाहिँ कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले गरेन कि। अब हामी कता जाने दिदी?
अब हामी पुमा र अनि अनम नेपाल।
पुमा। अब हामी त्यता जाँदैछौँ। तपाईँहरू चाहिँ फेरि हाम्रो भ्लग हेरेर इन्जोय लिनु। हामी प्रायः म पहिला मोटी हुँदाखेरि चाहिँ दिदी बहिनी भन्थ्यो, अहिले म स्लिम भएको छु। अनि दिदी बहिनी जस्तो देखेको छ कि छैन यसो कमेन्ट गर्नु ल है। ए मास्क लगाइरहेछ के भन्ने, म पुरा यहाँ फटफटाइरहेको छु दिदी त।
के फरक पर्दैन अलिकति देखाउँछु।
होइन, तपाईँ मास्क लाउनु भएको छ अनि दिदी बहिनी जस्तो देख्दै देख्दैन, अनि कसरी जज गर्नुहुन्छ उहाँहरूले? अनि पुरा आज चाहिँ फेरि कस्तो भने यस्तो पानी परेको छ नि त, पानी परेर मौसम यस्तो राम्रो देखियो कि शीतल, अब यस्तो आनन्द भएको छ कि आज। अब कता कता डुल्छ, कति डुल्छ थाहै हुँदैन। बल्ल बल्ल भेटेछ दिदीबहिनी। कस्तो भइदिएको
कलर।
मेरो त सबै उड्यो, म फेरि हाल्छु एकचोटि।
कता हाल्यो तिमीले?
त्यही काला दिएकोमा। अब कपाल अलिकति छोटो पातलो भए त जे गर्दा नि सुहाउँथ्यो, मेरो फेरि बाक्लो छ के, छोराले नि पुग्दैन, पार्लरवालाहरू पनि कहाँ पर्छ। तपाईँको त यति क्रिमले पुगेन, क्रिम थप्नु पर्यो, पैसा थप्नु पर्यो भन्छ। त्यही भएर मैले चाहिँ प्रायः नेचुरल नै राख्छु। अनि अस्ति चाहिँ कस्तो कलर हाल्नु मन लागेर मैले यो हालेको थिएँ क्या, तर कसैले सुहाएको छ कसैले सुहाएको छैन, धेरै कम्प्लेन आइरहेको थियो। यहाँ पुरा लुगाको सेल लागिरहेको रहेछ 30। ए अब हामी यता क्रिम हेर्न छिरेको है, मलाई सनक्रिमको आवश्यकता छ नि त। अनि यतातिर ए पर्फ्युमको पो रहेछ फेरि, म त क्रिमको होला भनेर। दिदी पर्फ्युम किनेर अनि पर्फ्युमतिर छिरेको हामी। अनि मेरो आजको आउटफिट चाहिँ यस्तो छ है। मेरो यो ब्याग चाहिँ मेरो भाइले दिएको, मैले भाइले मलाई कस्तो राम्रो लाग्छ, अनि जहाँ छ भोलि मैले यो बोकेर हिँड्छु कि।
चाहिँ अलिक सफ्ट हुन्छ कि।
यहाँ हाम्रो दिदीले पर्फ्युम हेर्दै हुनुहुन्छ है, पर्फ्युम किन्न लाग्नु भएको छ।
मलाई चाहिँ सस्तैवाला।
अनि म चाहिँ दिदीले पर्फ्युम हेर्न आएको थिएँ, तर दिदीलाई मन परेन रे। अब हामी हाम्रो कहाँ छिर्ने?
अब हामी
ए म त सनक्रिमको लागि छिरिछ भनेर भनिरहेको।
सनस्क्रिनको लागि त उता अनौनो नेपालमा जाने हो कि।
अनि यहाँ पर्फ्युम हेर्न गएको, मन परेन, हामी चाहिँ फर्केको। Guys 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 guys,
अनि
यहाँ छ।
यहाँ सिट्ने अब हामी दरबार मार्ग डुलिन्छ आज दिनभरि। मन परे उठाएर हिँडिन्छ, मन नपरे छोडेर हिँडिन्छ है। लागि सन ब्लक हेर्न आइपुग्यो हामीहरू। अब हेरौँ कुन चाहिँले सुट गर्छ मलाई भन्ने कुरा हो।
मान्छेहरूलाई।
यस्तो छ यहाँ पुरा दरबार मार्ग आइपुग्यो हामीहरू।
हजुरलाई के चाहिने होला?
Sun block.
Sunscreen. हजुरको स्किन कस्तो छ?
मेरो ड्राई नै भन्नु पर्ला अहिले, त्यस्तो ओइली त छैन।
कम्बिनेसन धेरै ड्राई छ कि ठिक्क?
ठिक हो।
कम्बिनेसन। हामीसँग चाहिँ दुईवटा यहाँ तिनवटा छ।
ड्राई नै भनौँ धेरै।
यो चाहिँ प्योरेसको भयो, यो चाहिँ कजी, यो चाहिँ कोरियन ब्रान्ड भयो, यो चाहिँ टर्कीको ब्रान्ड हो।
कुन चाहिँ राम्रो हुन्छ अब मलाई? मैले चाहिँ सेनेसको लाने भयो सनक्रिम आज फर्स्ट टाइम युज गर्दैछु त्यो है, कस्तो हुन्छ।
म त त्यही लगाइरहेको छु।
उहाँ दिदीले चाहिँ युज गरिरहनु भएको रहेछ अनि राम्रो हुन्छ अरे। सो मैले पनि आज त्यो लगेर युज गर्छु, राम्रो भयो भने मैले त्यही नै कन्टिन्यू दिनेछु है त। अनि आजको हाम्रो ब्ल्याक नलाउने त कोही छैन है।
म कति दुब्ला छु भन्दै थियो।
उहाँ त खतरा दुब्लाउनु भएको रहेछ, मेरो लेभल पुऱ्याउने रे बाफ्रे।
त्यस्तो तिम्रो लेभल चाहिँ होइन ल, प्लिज।
होइन, तर तपाईँ कन्टिन्यू दिइरहनु भयो भने पुग्छ।
त्यस्तो धेरै त दुब्लाउँदैन।
म धेरै होइन, 1 केजी मोटा छु गाइस, 44बाट 45 पुगेको छु झरिसकेर। हाइट चाहिँ तपाईँ अर्को छ कि है थोरै मभन्दा। मलाई लाइफमा हाइटले यस्तो धोका दियो कि।
जाऊँ तल।
यस्तो छ आजको हाम्रो आउटफिट गाइस। लिइसकेको है। अनि मैले यो सनक्रिम अब युज गर्दैछु आज फर्स्ट टाइम। कस्तो हुन्छ अब मलाई सुट गर्छ कि गर्दैन, सो let's see. यो वाला लिएछु मैले आज। अब हामी फेरि अर्को ठाउँतिर लागेको दिदीबहिनी, डुलेको डुलेको आज चाहिँ भोलि सपिङतिर, अनि लास्टमा चाहिँ फेरि स्कुटरको सोरुमतिर जान्छौँ है। यस्तै हो। हामीहरू चाहिँ लुगा किनेर पनि अब अर्को ठाउँतिर जाँदैछु। अघि दिदीले पर्फ्युम हेर्न गएको थियो अनि पर्फ्युम चाहिँ अलि भएन, अब फेरि हेर्न जाँदैछु।
मलाई धेरै नदेखाऊ तर राज।
लाज लाग्छ अरे मेरो त सबैजना त्यस्तै हो कि भ्लग बनाउने वातावरणै मिल्दैन। जसलाई देखायो भने क्यामेरा पछि पछि लुक्छ, लाज लागा ए लाज लगाएर के बोले के बोले म लाज लाग्छ मात्रै भन्छ। अनि कोही पनि क्यामेरा अगाडि आउन चाहँदैन, क्यामेरा अगाडि आउन मनपर्ने म, क्यामेरा अगाडि आउन मन नपर्ने उहाँहरू, यस्तो छ
के भन्छ यो जोडी?
होइन। म चाहिँ टक्क जे देखेँ नि क्यामेरा तेर्सिहाल्छु नि त। अनि मेरो साथीहरूले चाहिँ फेरि क्यामेरा अगाडि आउनु चाहँदैन कि, क्यामेरा मन पर्दैन उनीहरूलाई, त्यो भनेको मैले। अब हामी पर्फ्युम हेर्न जाँदैछौँ यो भित्र, तर अब फेरि मनपर्छ कि पर्दैन भन्ने कुरा हो है। यस्तो छ हामी
मलाई ठिक्क रेन्ज दिनु न।
पर्फ्युमभित्र छिरेको पुरा पर्फ्युम पर्फ्युम गर्ने सबैमा।
अनि सबमा यो के अरे, गुचीको लागि कति मतलब त्यो एमएलवाला दिनुहुन्छ?
यो बहिनी रहेछ है।
कसरी छ 10 एमएल? 10 एमएल।
फाइनल्ली गाइस मैले पनि पर्फ्युम लिएको है, मेरो फेभरेट गुच्चीको पर्फ्युम मैले आज लिएँ। सो अनि यहाँ हामीले पनि लिए, दुवैजनाले लिए है गुच्चीको पर्फ्युम, मेरो फेभरेट। फाइनल्ली आयो, आज आयो।
मक्ख यार जोडी त।
अनि यस्तो मन परेको, अनि पर्फ्युम आज किनेँ नि त, अनि मक्ख त परिहाल्छ नि। अब त बासै मक मक छ्यास छ्यास गरेर हिँडिन्छ, छुस छुस गरेर हिँडिन्छ।
छिस छिस नभन।
अब हामी यहाँबाट चाहिँ स्कुटर हेर्नतिर जान लाग्यो है दिदी र म। फर्किने बेला दिदी नयाँ स्कुटर घुटुङटुङ, म दिदीको स्कुटर घुटुङटुङ गरेर जानेछौँ हामीहरू घरतिर। ड्युको सोरुममा पुग्न लाग्यो। दिदीले मैले आज दह्रो दह्रो सपिङ गर्दै हिँडेँ है। दह्रो भन्दा पनि अब फाइनल्ली आज हाम्रो फेभरेट गुच्चीको पर्फ्युम किनेँ हामीहरूले। अनि अब चाहिँ उता जाँदैछौँ दिदीको लागि ब्लू कलरको स्कुटर हेर्नलाई।
नभन।
ए थाहा छैन तर म त ब्लू जस्तो लागेको छ, I don't know.
मजाले पानी परेछ अनि अलिअलि घाम भएको नपोल्न लागिरहेको छ। अब यो छिरिसक्यो सोरुमभित्र। हेर्नु त, होन्डा सोरुम। किन किन आज त डेन्जर निन्द्रा लागिरहेको अरे मलाई त। के भयो, के को लक्षण हो यस्तो? प्रेसर लो भएर हो कि?
अमेरिका जाने लक्षण।
प्रेसर अमेरिका जाने लक्षण पो हो कि? साँच्चै हो या के बोल्यो मैले? कसरी यार बोलेँ नराम्रो। यो दिउँसो दिउँसो निन्द्रा लाग्नु भनेको अमेरिका जाने लक्षण जस्तो छ। दिदीको पछि पछि ताने लाने हो कि मलाई अमेरिका? लक्षण त तपाईँलाई भन्दा फर्स्टमा मलाई छोइरहेको त दिउँसो दिउँसो निन्द्रा लाग्ने। आयो यसले कटटै वा यसले स्कुटर चोबरी खबङ्गिन है। यसले कटरै देखि म ङै के मैले दुवै बास्ना मखरेसिमु। दिदी, कस्तो फिल भइरहेको छ त आज नयाँ स्कुटर?
कस्तो कस्तो कन्फ्युज
अब पार्टी खुलाउनु लाने होला नि त मलाई त नयाँ स्कुटर किनेपछि।
सक्दिनँ, पार्टी पार्टी हो।
फाइनली गाइस, हाम्रो दिदीले चाहिँ यो स्कुटर चुज गर्नु भएको छ है। ब्लूमा बिच हल्का ग्रिन भएको छ भने। दिदी, कतिको एक्साइटेड हुनुहुन्छ नि?
हेलो। छैन त्यस्तो।
तर ब्लू राम्रो छ येल्लो भन्दा। येल्लोले चाहिँ उहाँलाई फापिन अरे के सो। अनि पुरा यो कलर लिनु भएको छ, राम्रो छ। यो चाहिँ न्यू डिजाइन, न्यू मोडल हो अरे है।
दिदी आइपुगेन क्या एकछिन, दिदी घरबाट आउँदै हुनुहुन्छ कि।
हजुरहरू पनि स्कुटर किन्न लाउनु भएको छ भने यो होन्डा सोरुमतिर आउनु होला। यस्तो यस्तो खालको। Oh my God, आफ्नो त हाइटै छैन। हाइट भए भए यस्तो यस्तो कुदाएर हिँड्न हुन्थ्यो। के गर्नु, यस्तो छ। यो हाइटले मलाई लास्टै धोका दियो, के गर्ने होला। हाइट तन्काउन मिल्ने भए त डोरी झुन्डाएर तन्काउन हुन्थ्यो। यो हाइटले गर्दा मेरो धेरै सोख इच्छाहरू मारेर बस्नु परेको छ मैले है। मन लागेको इच्छाहरू गर्नु पाएको छैन के। अब यसलाई बाहिर लाँदै हुनुहुन्छ म्यामले। हेलो हेलो, आयो आयो। होन्डा 3248 जोड नम्बर। दिदीलाई चाहिँ जोड नम्बर एकदम फाप्छ अरे अनि राम्रो हुन्छ अरे। मलाई पनि जोड नम्बर एकदम राम्रो लाग्छ। मैले जे नम्बरहरू चुज गरे पनि मैले चाहिँ जोड नै चुज गर्छु है। अनि अब दिदीले यहाँ आफ्नो फर्मेट पुरा गर्दै हुनुहुन्छ भने यता मेरो पर्फ्युम, आज गुच्चीको पर्फ्युम किने है। यहाँ स्कुटर गएर निकालिसक्नु भएको छ दिदीको। अब पुरानो स्कुटर चाहिँ मैले चलाउँछु, दिदीले चाहिँ नयाँ चलाउनुहुन्छ। अब हामीहरू घरतिर लाग्नेछौँ। ए घरमा होइन साथी, सिटी सेन्टरमा गएर पनि मेरो काम छ। त्यहाँ पनि एउटा सानो मेरो मिटिङ छ मेरो न्यू प्रोजेक्टको लागि। हामी त्यहाँ जानेछौँ दिदी र म। हाम्रो म्याडमले चलाउँदै हुनुहुन्छ नयाँ स्कुटर चलाउनु भएको छ। हेलमेट खोइ त दिदी?
हेलमेट दिमा हो यो।
हँ?
यो ट्रायल हो नि त।
ए हो।
हेलमेट भयो, हेर्न पर्दैन अब।
नुमा गुरुङको न्यू स्कुटर चाहिँ मैले पनि स्टार्ट गर्दैछु है। कस्तो हुँदो रहेछ चलाइदिनुहोस् न। ए हाइट त भेट्दो रहेछ है मेरो पनि। लाइफमा सबसे धोका दिने हाइटले हो यो मलाई।
त्यहाँ उस स्टार्ट उतापट्टि छ।
कहाँ हो यो? सो म चाहिँ अब घरतिर जान लागेको। दिदी चाहिँ उता नयाँ स्कुटर चलाएर जानुहुन्छ, मैले चाहिँ दिदीको स्कुटर लगेर जाँदैछु। र आज पानी पनि पर्यो अनि।
म चाहिँ फेरि एकदम ढिलो भइसक्यो, उता मेरो अर्को एउटा नयाँ प्रोजेक्टको लागि चाहिँ मिटिङमा जानुपर्ने हुन्छ। गाइस, मिस नुमा गुरुङको दिदीको चाहिँ यो नयाँ स्कुटरको फर्स्ट ग्राहक चाहिँ म छु है। नयाँ स्कुटरमा फर्स्ट बस्ने मान्छे नै मै परेछु गाइस। कस्तो लागिरह भनेको चाहिँ यस्तो खुसी खुसी दिदीको नयाँ स्कुटरमा फर्स्टमै म बस्नु पाएँ। अनि सो I am very happy. तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ यो नयाँ स्कुटरमा? किनभने अघि दिदीको त्यो पुरानो स्कुटर चाहिँ मैले चलाएर आएँ नि त यता घरमा। अनि अब म घर फर्किँदैछु, अनि त्यसपछि दिदीले नयाँ स्कुटरमा सारा अब नयाँ पाएपछि पुरानो कति चलाउँछ होइन त, त्यो पुरानो फिल भइरहेको थियो। मलाई चाहिँ नयाँ स्कुटरमै घर फिर्नु मजा लागेको छ। र मैले भ्लग अघि नै इन्ड चाहिँ गरेको थिएँ, र अब यो नयाँ स्कुटरको पनि भ्लग त हाल्नै पर्यो। र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। आजको हाम्रो भ्लग कस्तो लाग्यो? यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि